राष्ट्रघाती सन्धि एमसिसी जस्तो आफ्नो आमालाई बलात्कार गरेर आउने, आफ्नो आमाको उसमा अमेरिकन बुट बचाउने, दिउँसो एउटा कुरा गर्छौँ, बेलुका रक्सी खाएर मस्त भएर अनि भोलि अब यसरी जाने, यति राहत लिने, यहाँबाट हामी यसरी जाने भनेपछि हामी जस्तो अभियन्ताको नाममा चुटियापनको अभियन्ता गर्ने जुन भाइरल विदेशबाट आएर छरिरहेको छ नि, तिनीहरूलाई खबरदार, अभियन्ताको नाम बिगार्नु भएन। तिमीहरू मात्र होइन कि साँच्चीकै यो देशमा समाजसेवा गर्ने, भित्रमा लुकेर आफ्नो जीव ज्यान धन त्यागेर गर्ने व्यक्तित्वहरू धेरै छन्। किन लड्न आएर चाहिँ हामी नेपाली हौँ। अब वास्तवमा भने थोरै म आफ्नो परिचय आज दिन चाहेँ है त। यहाँनिर हामी समस्त नेपालीहरू एमसिसीको विरोध गर्न बसिरहेको छौँ। मलाई यो अभियन्ता के हो, राजनीति के हो, दायाँ बायाँ के हो थाहा थिएन। जब अख्तियार परे निक्लेपछि केही समय अगाडि 3 वर्ष अगाडि यही माइतीघर मण्डला हो, 10,000 जना मान्छे यहाँ जबकि अख्तियार एमसिसीको विरोध गरिरहेको बेलामा आफ्नो शरीरमा पेट्रोल हाल्ने व्यक्ति मै हो र त्यतिखेरको समयमा पनि आरोप लगाइयो। मैले कुनै पार्टीकोबाट आएर ज्ञानेन्द्र शाहलाई हाले, मैले आफूलाई हाले होइन, मैले साँच्चीकै राष्ट्रघाती एमसिसीहरू बुझेर हालेको थिएँ नि। आज एकछिन है त, आज कस्तो छ भने एमसिसीको विरोध गर्न आएको अभियन्ता भनेर भन्छौँ। आज यसको कार्यक्रम 25 गते, यसको कार्यक्रम रे 28 गते होइन, अर्कोको कार्यक्रम रे आज तँ गर भोलि म गर्छु, भाग भण्डा लगाएर छ अभियन्ताहरू भएर। ज्वालाको टिम भिन्दै रे, हेमराज थापाको टिम भिन्दै रे, ज्ञानेन्द्र अरे कुनै दिन ज्ञानेन्द्र शाहीले त एक किसिमको नेपालीलाई बोल्न सक्ने युवा शक्तिको रूपमा बनाएको त ज्ञानेन्द्र शाहीले हो नि। तर त्यसो पनि नजाउँ, राष्ट्रघाती एमसिसी हो भने भागभण्डा के को लगाएर छ? आजको दिन 2 दिन चिच्यायो, माइती घरमा चिच्यायो, हिजो पुरानो चिच्याउनेले पार्टी खोले, सङ्गठन खोले, नयाँ चिच्याउनेले युट्युबमा चिच्याउँछन्, पार्टीको कुनै केन्द्रीय पद खान्छ, केन्द्रीय सदस्य सजिलो अनि जान्छ। यस्ता अभियन्ताहरू हुन्। अभियन्ताहरू हुन्थ्यो भने राष्ट्रघाती एमसिसीको बिचमा ज्वाला आउनु पर्थ्यो, हेमराज थापा आउनु पर्थ्यो। को आउने हेमराज थापा? हिजो चामल चोर लागेपछि, सरिता गिरी प्रकरण भएपछि तराईमा श्याम श्रेष्ठज्यू म तराई आउनु पर्यो, एकचोटिलाई सरिता गिरी प्रकरणपछि मलाई तराईमा कुटपिट हुने भनेको छ, तपाईँ त देशको लागि लड्ने मलाई थाहा छ भनेर भुइँमाथि चढेर तराई घुमे, तराई घुमेर आएर छाती ठुलो बनाएर भाइरल भइसकेपछि विभिन्न आफ्नो सङ्गठन र युवालाई भड्काउने काम गरे। आज आम युवा रे, के को आम युवा? काम गर्नु पर्यो। यहाँनिर 2-4 दिन जम्मा केही कुरा सामाजिक सञ्जालमा चिच्यायो, थोरै तिम्रो राहत बटुल्यो, देश विदेशबाट राहत माग्यो अनि यसो काम गरेको देखायो, अनि आफूलाई आफू महान समाजसेवी, महान अभियन्ता, म राष्ट्र चलाउन सक्छु भने यिनीहरू राष्ट्र चलाउने होइन। आज जसरी हामी नेतालाई गाली गरिरहेको छौँ नि, शेरबहादुर त चोर भनिरहेको छौँ, केपी त फटा भनिरहेको छौँ, प्रचण्डले ज्यान मारा भनिरहेको छौँ, भोलिको ज्यान माराहरू यी अभियन्ताहरू हुन्। भोलिको ज्यान मारा अहिले आएर बन्दै गरेको नयाँ अभियन्ताहरू हुन्। 2 दिन कुनै कुराको आफ्नो प्रशंसा गर्यो, भाइरल बनायो, पार्टीमा गयो, पार्टीको काम गर्यो। कति अभियन्ता पार्टीबाट छिरेर आज अभियन्ताको नाममा लाजमर्दो भइसक्यो। साँच्चीकै अभियन्ताले गरेको बलिदान सम्झिने एकचोटि। हिजो मै हो भने नि पेट्रोल छर्किने बेलामा 10,000 युवा थिए, त्यतिखेर म आफूलाई आगो लगाउन गइरहेको थिएँ। मैले देखेको थिएँ कि ज्ञानेन्द्र शाहीलाई त्यो बेला सच्चा राष्ट्रभक्त देखेको थिएँ सुरुमा भने उहाँलाई पेट्रोल लागेको हुनाले मैले आफूले आफू आगो नलगाएँ। त्यसपछिबाट प्रचण्ड कुरा कुरामा आयो, प्रचण्ड काट्ने देश बन्छ गएँ, तर त्यसपछि फेरि मलाई भाइरल बनायो। फोकटमा 100वटा पत्रकार दिएको छ त्यो बेला, फोकटमा काम नगरिकन यी चोर फटा जो भन्छ नि हो, आज त्यो अभियन्ता भयो, भोलिको दिन त्यसले राष्ट्र बिगार्ने हो। किनकि आज चिच्याको भरमा, हिजो कलेजमा ढुङ्गा हानेको भरमा, चिया खाने ठाउँमा चिया गफ गरेको भरमा आज यी चप्पल पड्काउने नेताहरू नेता भएर नगरमा बसेर विभिन्न उसहरूलाई शोषण गरेर आज आफूलाई महान भन्दै गर्दाखेरि आज यी झोले बनौटे यी जति पनि छ नि राष्ट्रका दलाल, यी नयाँ आएका अभियन्ताहरू, थपेका अभियन्ताहरू 2 दिन चिच्याएर होइन आफू गर्ने अनि कुनै पार्टीको संरक्षण गर्ने, झगडा लगाउने, त्यसपछि म भन्ने कि म राष्ट्रको यस्तो यी जस्तो चोर फटा यो कोही पनि छैन। आज अभियन्ताको नाममा धप्पा बनाएको छ। म भन्छु हेमराज थापाले के काम गरे, के बेचे उसले? हिजोको दिन उसले नर्मली भनिरहेको छ मसँग 1 रुपियाँ छैन, म दिदीको घरमा बस्छु, भात खान्छु, सिट्टैको भात खान्छु, ऊ काम गर्दैन, सिट्टैको भात खान्छु, ऊ काम।
गर्दैन, उसको बस्ने ठेगान छैन। अभियन्ता हुनुभन्दा अगाडि बरु पार्टीको झोले भए पनि कुनै कलेजमा पढाउँथे, तर अभियन्ता भएपछि त्यो काम छोड्थे, किनकि ऊ भाइरल भइसकेको थिए। हिजोको दिनमा जहाँ भयो एउटा पेट्रोल खनाको घरमा यतिको भाइरल बनाइदियो यो पत्रकारले, र त्यसपछि एउटा खोजिदिँदा पनि छोडिदिए। भनेपछि साँच्चीकै हाम्रो युट्युबे साथीहरूले पनि बुझ्नु पर्यो कि साँच्चीकै राष्ट्र भनेको म जस्तो एउटा व्यक्तिलाई, नचिन्ने व्यक्तिलाई यतिको पत्रकार दिनुपर्ने कुनै कारण थियो? यो हेर्नु त, यो पत्रकार मेरो लागि व्यक्तिगत बसेको कुनै दिन भने यहाँनिर सिर्फ केही काण्ड गर्नु पर्यो, काण्ड गरेर चोर्नको लागि बाटो पत्रकारहरूले दिइरहेको छ। आज काण्ड गरोस्, चोर्नको लागि बाटो पत्रकारले गरिरहेको छ। पेट पाल्न सित्तैमा खान पाउने र सित्तैमा हिँड्न पाउने भएपछि कसले अभियन्ता बन्दैन? यहाँनिर गलत भइरहेछ। नत्र भने राष्ट्रघाती एमसिसी हो भने कसलाई थाहा छैन। आज 25 गते राख्ने भनेर विभिन्न उसबाट सामाजिक सञ्जालबाट पोस्ट गरिरहेको छ, सबै चिज गरेको छ। 28 गतेको दिन आम युवाको रे, तपाईँको ज्ञान के अरे हेमराज थापाको रे, ज्वाला सङ्ग्रहको रे, सङ्ग्रौलाको रे। हो ज्वाला सङ्ग्रौलाजी, तपाईँ विदेशमा हुँदाखेरि ठिक थियो, नेपालमा आएर बिकाउ हुनुभयो, तपाईँ बिक्नुभयो, त्यसैले तपाईँहरू छुट्टिरहनु भएको छ, सङ्गठनलाई विखण्डन बनाइरहनु भएको छ, काम गर्ने शक्ति भएका व्यक्तिहरूलाई उ गरिरहेको छ। आज नर्मली कुरा गर्नुपर्दा ल खाना खुवाउने अभियान, मैले थोरै कुरा हाम्रो जय महाकालमा जोड्न चाहेँ। खाना खुवाउने अभियान चैत 22 गतेदेखि जय महाकाल टिमले गरेको थियो भने कोही पनि पत्रकार पुगेन, किनकि त्यहाँ पुण्य गौतम जान्थेन कि आहा कति मिठो कति च्वाक खानालाई भनेर पुण्य गौतम जान्थेन। यस्ता सिर्फ एउटा कन्टेन्ट बन्नको लागि यी चुतिया चोरहरू, पुण्य गौतम त अस्ति भर्खर मैले यो यहीँको आन्दोलनमा नि मलाई पुलिसले पक्रिँदा टिप ठोकिसकेको थिएन। त्यस्ता चोर दलालहरूलाई ठोक्नको लागि म आइतबार भन्दिनँ, होइन भनेदेखि तपाईँको आज 584 दिन भयो जय महाकाल टिमले बिजी मौला अगाडि खाना खुवाउँदै आएको र 5000 भन्दा धेरै व्यक्तिलाई खाना खुवाउँदै आएको र कति अभियन्ताहरूलाई त थाहा छ कि त्यही टिमसँग मागेर खाना खुवाइरहेका थिए भने आज तिनीहरूको बारेमा चर्चा छैन, किनकि तिनीहरू चर्चा बटुल्नलाई कसैको विरोध गरेन, कुनै राजनीतिक दलको विरोध गरेन, अगाडि आउनलाई राहत उठाउनलाई कुनै क्यामेरा युट्युबलाई सँगै बोकेर हिँडेर, त्यसैले उनीहरूको राम नाम छैन भनेदेखि हामी सिर्फ यहाँ चर्चा बटुल्नलाई आएको छौँ। हामी चोर्नलाई, छल्नलाई, लुट्नलाई, भोलिको नेता बन्नलाई हामी आएको छौँ। हामी साँच्चीकै राष्ट्रभाव बन्नलाई आएनौँ। नत्र भने यी अभियन्ता भनेको के हो? हामी आम जनतालाई बुझाउँछौँ कि एमसिसी भनेको के हो, मिलियन च्यालेन्ज कर्पोरेसन हामी आम जनतालाई बुझाउँछौँ। यो एउटा संस्था हो, यो एउटा धमिरा हो, यो एउटा भन्ने हो भने मुसाको दबाई जस्तो हो। देखाउँदाखेरि गुलियो मिठो, खाँदाखेरि लागेर मर्ने मुसाको एउटा लड्डु बनाएर पठाएको अनुदान जो बुझेर नेपाली जनतालाई बुझाउने बेलामा कोरोना भाइरस जस्तो आम सबै अभियन्ताले बुझाए, सबै अभियन्ता म हो तराईबाट 5 लाखसम्म हस्ताक्षर लिएर आउने तराईको रिक्समा अझै भने नि आमले बुझाए, भाइरल बने। तर पछि आफ्नो अलिकति बढ्दै गएपछि म जान्ने, म पढे लेखेको, म ट्यालेन्ट, म अरूको पछि लाग्दिनँ, म खुद खोल्छु। अरे हजारौँ लाखौँ सङ्गठन खुले, आज खोइ के परिवर्तन ल्याउन सकेछ, के हुन्छ भने भोलिको दिन जसरी हिजो खोलेका सङ्गठनहरू आज पार्टीमा गएर नेता भएर देश चलाएर देशलाई धमिरा बनाएका छन्, भोलिका यी अभियन्ताहरू पनि धमिरा बनाउने हो। होइन भने आज हेमराज थापा आउनु पर्दैन, हेमराज ज्वाला सङ्ग्रौला आउनु पर्दैन। हिजोको दिन त्यही हेमराज थापा होइन, यो एमसिसीको कार्यक्रम हुँदाखेरि कुनामा बसेर ज्ञानेन्द्र सर मलाई पनि बोल्नु दिनु पर्यो, म पनि युवा विद्यार्थी हो भनेर भन्ने त्यही हेमराज थापा हो कि होइन? त्यही ज्वाला सङ्ग्रौला होइन, पछि पछि लागेर सिक्को गरेर आउनेहरू आज के को लागि विरोध गरिरहेछ? होइन भने कि त गलत छ भने जरेबाट उल्टाउनु पर्यो, होइन भने सही छ भने कृपया देश बेचिने राष्ट्रघाती सन्धि एमसिसी जस्तो आफ्नो आमालाई बलात्कार गरेर आउने, आफ्नो आमाको उसमा अमेरिकन बुट बचाउने हरेक चिज हुनेमा आज तपाईँको यी अभियन्ताहरू चुप छ भने पुलिस प्रशासनले पनि कसरी साथ दिने? नेपाल प्रहरी हाम्रो साथीले हामीलाई दमन गर्यो भन्छ, किन नगरे त? हामी आफूमा यहाँनिर बिक्नको लागि, एक मुठी बिक्नको लागि चोरी छुपी गरेर नानाथरी नाटक गर्छौँ, यो राम्रो त्यो नराम्रो भनेर कुनाकासी गर्छौँ, भलोकुसाली गर्छौँ, दिउँसो एउटा कुरा गर्छौँ, बेलुका रक्सी खाएर मस्त भएर अनि भोलि अब यसरी जाने, यति राहत लिने, यहाँबाट हामी यसरी जाने भनेपछि हामी जस्तो अभियन्ताको नाममा चुतियापनको अभियन्ता गर्ने जुन भाइरल विदेशबाट आएर छरिरहेको छ नि, तिनीहरूलाई खबरदार, अभियन्ताको नाम बिगार्नु भएन। तिमीहरू मात्र होइन कि साँच्चीकै यो देशमा समाजसेवा गर्ने, भित्रमा लुकेर आफ्नो जिउ ज्यान धन त्यागेर गर्ने व्यक्तित्वहरू धेरै छन्। तिमीहरूले गर्दाखेरि ती व्यक्तित्वहरू नाश हुनु भएन, तिनीहरूको स्वाभिमान मिचिनु भएन, तिनीहरूले राष्ट्रलाई गरेको जति पनि योगदान छ ती बर्बाद हुनु भएन। त्यसैले तिमीहरू जस्तो खुरापाती, तिमीहरू जस्तो राष्ट्रघाती दलाल बन्न गइरहेका छन्, खबरदार, होसियार। आज यस माइकबाट भनिरहेको छु, भोलिको दिन बोलिरहेको ठाउँमा ठोक्न नपरोस्, ठोक्नलाई तयार हुन्छु म। जय महाकाल श्याम श्रेष्ठ भनेदेखि।
हामी राष्ट्रघाती एमसिसी विरुद्ध एउटा नारा लगाउँ। जय नेपाल, जय नेपाल। युवा शक्ति एक हो, एकताले जित हो। राष्ट्रघाती एमसिसी खारेज गर,